वास्तवमा अमेरिकामा नेपालीहरू के गर्छन् त, कतिको खुसी छन् भनेर यसमा चाहिँ मैले आफूले जाने बुझेको र केही नेपालीहरूसँग चाहिँ मैले अन्तर्क्रिया गर्दाखेरि प्राप्त गरेको ज्ञानहरू हजुरहरूसँग सेयर गर्छु। यो विशेष गरी चाहिँ जो इलिगल रूपमा नेपालबाट अमेरिका भित्रिँदै हुनुहुन्छ, आउने सोच बनाउँदै हुनुहुन्छ र जो नेपालबाट अमेरिका आउन पाइएन अर्थात् अरू कुनै देशहरू विकसित देशहरू जान पाइएन, जुन 15-16 लाख 20-30 लाख खर्च गरेर जान पाइएन भन्ने खालको एक प्रकारको अलिकति त्यो खालको सोच बनाएर अलि दिनैपछि त्यसलाई मात्रै प्रेसर र टर्चरको रूपमा लिइराख्नुहुन्छ भने यो भिडियो पक्कै पनि तपाईँलाई केही हदसम्म सान्त्वना दिन सक्छ जस्तो लाग्छ। वास्तविकता अमेरिका के हो भन्ने कुरा यसमा म चित्रण गर्न कोसिस गर्नेछु, सकेसम्म रियालिटी कुराहरू बताउन कोसिस गर्नेछु। पक्कै पनि जो अमेरिकामा बसिरहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो मेरो भिडियो हेरेपछि रिस उठ्न पनि सक्छ, नेगेटिभ कमेन्ट पनि गर्न सक्नुहुन्छ होला, यसमा स्वीकार्य छ मेरो लागि। तथापि पनि मैले आफूले अनुभव गर्दै गर्दाखेरिका जे छन् कुराहरू ती भन्ने कोसिस गर्नेछु। अब मेरो अनुभवमा मात्रै यहाँका मान्छेहरू नि जसरी तपाईँ हामीले खुसी, सुख, आनन्द, शान्ति सबै चिजहरूले भरिपूर्ण देख्नुहुन्छ, त्यो चिजहरू यहाँ 99% छैन, धेरै दुखी छन्। केवल 4-5% नेपालीभन्दा बाहेक 95% नेपालीहरूमा चाहिँ यो लागु हुन्छ। भित्री सुख, भित्री आनन्द र भित्री खुसी कोही पनि छैन यहाँनिर। एक हप्तामा 7 दिन, 6 दिन कुदी कुदी दौडी दौडी भागी भागी सकेसम्म आफूले बलबुताले भ्याएसम्म काम गर्नुपर्छ, नत्र यहाँ पुग्दैन। सामान्यतया खानी बस्ने मात्रै भयो भने त हो, नत्र यहाँ घर किनेको छ, गाडी किनेको छ, अन्य कुराहरू सबै कुराहरू भइसकेपछि यहाँ पुग्दैन। 6 दिन, 6 दिन काम गर्नु पऱ्यो। यहाँ श्रीमान पनि उयो, श्रीमती पनि उयो, कतिको त श्रीमान श्रीमती बिच भेट हुन पनि गाह्रो छ, भेट पनि हुँदैन, कतिको एक हप्ता कतिको 2 हप्ता पछि मात्रै भेट हुन्छ, त्यस्तो खालको सिचुएसन छ। र यहाँनिर ताजा फ्रेस भन्ने चिजहरू केही पनि खान पाइँदैन, खान सकिँदैन, पाइँदैन भन्नाले सकिँदैन कि त्यो कुराहरू मेन्टेन गर्न सकिँदैन। पाइन त पाइन्छ, बनाएर खानलाई केही नै भएर तैपनि मेन्टेन गर्न सकिँदैन। अब कस्तो हुन्छ भन्नुहुन्छ भने नेपालमा हामीले अब बिहान बनायो, बिहानको खाना बेलुका पनि अझ कम्तीले खान्छन्, बासी भन्छन्, बेलुका बनाएको खाना बिहान बासी भनेर खाइँदैन। अब यहाँ त्यस्तो हुँदैन, भ्याइँदैन। यहाँनिर 6 दिन काम गर्नु पऱ्यो, एक दिन बाँकी रहेको समय ग्रोसरी जाने भन्ने हुन्छ। अब ग्रोसरी गएर त्यो ल्याउने सामानहरू लिएर आयो र त्यही दिन सकेसम्म त्यही दिन चाहिँ 7 दिनलाई पुग्ने तरकारी बनाएर चाहिँ फ्रिजमा चाहिँ राखिराख्ने हो, एकैचोटि बनाउने हो 7 दिनलाई पुग्ने। अब कसै कसैले चाहिँ त्यही दिन बनाएर लिएर जान सक्नुहुन्छ, जो अलिकति फुर्तिलो त्यही तरिकाको हुनुहुन्छ, अब काम अनुसार हेरेर पनि हुन्छ। अनि त्यसपछि खाना पनि त्यही नै हो, जस्तो बिहानै उठ, बेलुका बनाएको खाना हुन्छ, त्यो खानाहरू प्याक गर, खाजा प्याक गर, अफिस कुद, 2-3, 3-4 घन्टा काम गरेपछि खाना खाने टाइम हुन्छ, आधी घन्टा ब्रेक, त्यही खाना लगेर तता खा, फेरि 3-4 घन्टा काम गर, फेरि ब्रेक हुन्छ, खाजा खा, के लगेको थियो त्यो, त्यसपछि ब्रेक हुन्छ, त्यसपछि चाहिँ फेरि 3-4 घन्टा काम हुन्छ र छुट्टी हुन्छ, 10-12 घन्टाको रेन्जको काममा। अनि त्यो फेरि घर आयो, घर आइसके पछाडि अब थाकेको हुन्छ, दिनभरि काम गरेको 12 घन्टासम्म कुदिरहेको शरीर थाकिरहेको हुन्छ, तथापि पनि त्यो दिन त खाना खानु पऱ्यो बेलुका। अब बेलुका फेरि खाना बना, भोलिपल्ट बिहान लिएर जानको लागि खाना बना, फेरि खाना त्यसै गरी तयार गरेर राख, तरकारी त एक हप्ता अगाडिदेखि बनाइरहेको हुन्छ। त्यसरी चाहिँ दौडेर भागेर समय व्यतीत भइरहेको हुन्छ, जीविकोपार्जन चलिरहेको हुन्छ। अब 6मा 6 दिन काम गरेन भने यहाँ केही पनि गर्न पुग्दैन। जस्तो कसैले घर लिएको हुन्छ, कसैले गाडी लिएको हुन्छ, त गाडी तिर्नु, गाडीको लोन तिर्नु पऱ्यो, घरको लोन तिर्नु पऱ्यो, अर्थात् कसैले नेपालमा केही गरिरहेको हुन्छ, जग्गा किनिरहेको हुन्छ, घर बनाइरहेको हुन्छ, सबै इत्यादि सबै कुराहरू हुन्छ। 6मा 6 दिन काम गरेन भने त्यसले सक्दैन। अनि एक दिन चाहिँ अलिकति रिफ्रेसमेन्ट भनेर यसो बाहिर गएर फोटोसोटो खिच्या हुन्छ, जुन फोटो तपाईँहरूले देखिरहनुहुन्छ क्या, सामाजिक सञ्जालमा हालिदिया हुन्छ, तपाईँहरूले देखिरहनुहुन्छ, ओहो आज इन्जोय गरेँ के गरेँ भनेर त्यो फोटो हेर्नुहुन्छ, तपाईँहरूलाई भित्र एक प्रकारको कता कता भाव उत्पन्न हुन्छ, त हुनु स्वाभाविक हो। तथापि पनि त्यस्तो जुन पिक्चर र भिडियोमा देखिएको खुसी र आनन्द यहाँ कुनै पनि नेपालीहरूले प्रायः जिएको पाइँदैन, देखिँदैन। त्यसरी व्यतीत भइरहेको हुन्छ यतातिर चाहिँ। तर नेपालमा नि एउटा पैसा नभएको, आफूले गरेको श्रम अनुसारको अहिलेको जति आफूले काम गरिन्छ त्यो अनुसारको पैसा चाहिँ नभएको, बाँकी खुसी, सुख, आनन्द, सामाजिक जीवनदेखि लिएर सबै चिजहरू मजाले पाइन्छ नेपालमा। त्यो सबै चिजहरू खुसीहरू छ। तपाईँको आफन्त हुनुहुन्छ, तपाईँको आफ्नो परिवार छ, साथीभाइ, नातागोता, इष्टमित्र सबै चिजहरू छ। तर यहाँ सामाजिक लाइफ, सामाजिक जीवन अलिकति कमै छ। अब म टेक्सस एरिया बस्छु, हुन त म छोटो समयमा धेरैजनासँग घुलमिल भएको छैन, तथापि पनि यहाँ सामाजिक जीवन अलिक कमै छ। र टेक्सस एरियामा बढी नेपाली बस्ने भए पनि मलाई कमै जस्तो महसुस हुन्छ। अब पैसा नभएपछि त नेपालमा काम छैन फेरि भन्नुहुन्छ तपाईँहरूले। पैसा नभएपछि त घर परिवारकै हेला, श्रीमतीकै हेला, श्रीमानकै हेला, समाजकै हेला, पैसा त जसरी नि कमाउनु पर्यो। हो, त्यही नै कमजोर एउटा राजनैतिक परिवेश भनौँ, सबै चिजहरूको परिवेश भनौँ, नेपालमा त्यही नै एउटा कमजोर हो। यदि नेपालमा पैसा कमाउने बाटा पाटाहरू प्रशस्त रूपमा बनिदिएको भए अर्थात् लगानी गर्ने व्यापारहरू सुनिश्चित भइदिएको भए नेपाल जतिको सुन्दर ठाउँ कहीँ पनि पाइँदैन। अब सुन्नु अर्को कुरा, अमेरिकामा बस्ने जति पनि पछिका नागरिक हुनुहुन्छ, जुन अमेरिकी नागरिक नै भनेर चिन्नुहुन्छ, अर्थात् लामो समयदेखि अमेरिका व्यतीत गरेका व्यक्तिहरूले जति पैसा कमाउँछन्, आफ्नो रिटायर लाइफ चाहिँ प्राय धेरै जसो अलिकति जानेका बुझेका व्यक्तिहरूले यहाँ जिउन चाहँदैन। त्यत्रो समय दुःख गरे पनि नजिकको छिमेकी देशहरू अर्थात् काहीँलाई उसलाई बस्नको लागि चाहिँ एक्सेप्ट गरिहाल्ने ठाउँ कुनै देशहरू त्यस्तो छ भने अलिक प्रकृतिमा रमाउने या टन्न पैसा कमाएको हुन्छ, त्यो पैसा लिएर गएर चाहिँ त्यहाँ घर सर किन्ने, आनन्दले त्यो आनन्दको जिन्दगी जिउन चाहन्छन् त्यहाँ गएर चाहिँ। त्यसको मतलब यो होइन कि फेरि नेपालमा रिटायर लाइफ चाहिँ रिटायर भइसकेपछि जिउन जाने समय पनि भन्ने त होइन। त्यो वातावरण चाहिँ यदि सरकारहरूले अर्थात् सम्बन्धित निकायले समय बुझेर चाहिँ यत्र बाहिर विदेशीका जुन एकदम दक्ष दक्ष जनशक्तिहरू विदेशीका छन् ती व्यक्तिहरूलाई चाहिँ नेपालमै सुनिश्चित गर्ने अवसर प्राप्त गर्यो भने नेपाल सरकारले पक्कै पनि आमूल परिवर्तन चाहिँ हुन्थ्यो होला। र जस्तो खालको तपाईँहरूले देख्नुहुन्छ नि अमेरिका भनेर सोच्नुहुन्छ, मैले त डिभी सम्बन्धी भिडियोहरू प्रायः बनाइरहेको हुन्छु, धेरै साथीहरू हेरिराख्नु भएको छ। डिभी विनर साथीहरूले पनि यो कुरा के नबुझ्नु, यो कुरा के बुझ्नुहोस् भने घर परिवार आफन्त नातागोतालाई चाहिँ कसैलाई पनि तपाईँले आश्वासन दिने काम चाहिँ नगर्नुहोस्, एकदम गलत काम हो। म अमेरिका जाँदैछु, म अमेरिका पछि यसो गर्छु, त्यसपछि यस्तो हुन्छ, कन्भर्ट गर्न थालिन्छ क्या। महिनाको 4000 5000 कमाइ भनेर यहाँ सुनाइदिया हुन्छ, डलरमा हिसाब कन्भर्ट गर्न थालिन्छ। नेपालमा फेरि 7-8 लाख 8-9 लाखको रेन्जमा कन्भर्ट गरिन्छ, कन्भर्ट गर्न थालिन्छ। यहाँ जति कमाए त्यति टोटल्ली खर्च हुन्छ। अझ त्यो खर्चको मेन्टेन गर्न सकेन भने उल्टै ऋणमा पर्छ यहाँ मान्छे। खर्च मेन्टेन गर्न सकेन भने खर्च जति कमाइन्छ त्यति खर्च हुन्छ क्या यहाँनिर। ए त्यो मेन्टेन गर्न सकेन भने त, मुठी कस्न सकेन भने त यहाँ छैन, भोलिपल्ट के खाउँ के कहाँमा लाउँ भन्ने अवस्था चाहिँ यहाँ पक्कै पनि हुन्छ। त्यो भएको हुनाले जति पनि साथीहरू डिभी विनर साथीहरू मलाई हेर्दै हुनुहुन्छ, जो अमेरिका आउँदै हुनुहुन्छ, हजुरहरूले आफन्त नातागोता कसैलाई पनि आश्वासन देखाउने काम चाहिँ नगर्नुहोस्। तपाईँबाट केही पनि हुँदैन क्या भोलिको दिनमा। हो, कसैलाई आवश्यकता पर्ला, आवश्यकता पऱ्यो खण्डमा 10-12 लाख तपाईँले ऋण हालिदिन सक्ने अवस्था हुन्छ। ऋण मात्रै, त्यो आफ्नै दिदीलाई होस्, आफ्नै बहिनीलाई होस्, आफ्नै दाइलाई होस्, आफ्नै भाइलाई होस्, ऋणको अवस्था मात्रै हाल्न सक्ने अवस्था हुन्छ। तपाईँले भोलि गर्न सक्नुहुन्छ। जस्तो म गएपछि आइफोन, आइप्याड, दिदी भाइ भान्जा भान्जी, त्यो जस्तो खालको एउटा सोच तपाईँले बनाउनुहुन्छ, जस्तो खालको म गर्छु भन्नुहुन्छ नि, त्यो यहाँ आएपछि सक्नुहुन्न, सम्भावना कम छ। जस्तो आइफोन लिइसकेपछि तपाईँको त 12 महिना अथवा 24 महिना, 1 वर्ष, 2 वर्ष, 3 वर्ष तपाईँ आफ्नै आइफोनकै आफ्नै फोनको लोन तिर्न थाल्नुहुन्छ। सबै लोन सबै चिजहरूले एकदमै जेलेको हुन्छ, पुरै घुमाइरहेको हुन्छ तपाईँको। त्यसपछि गाडी हुन्छ, उतातिर तपाईँको अपार्टमेन्ट लिएको त्यतातिरको त्यो तिर्ने, यता तिर्ने, उता तिर्ने, क्रेडिट भनौँ के भनौँ, ग्रोसरी दुनियाँ कुराले तपाईँलाई यत्तिकै फसाइरहेको हुन्छ, घुमाइरहेको हुन्छ, घुमाइरहेको हुन्छ। कमाइ हुन्छ, कमाइ भएको ठ्याक्क स्यालेरी आउँछ खातामा, ट्याङ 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 कटिन्छ, लास्टमा तिर्दाखेरि हातमा लाग्यो शून्य, केही हुँदैन, 200-300 डलर बचत बढी भयो भने। त्यस कारणले यहाँनिर कमाइ अनुसारको बचत समयमै गर्न जानेन भने पनि मलाई लाग्छ त्यो व्यक्तिले उचित केही पनि गर्न सक्दैन जस्तो लाग्छ। र आश्वासन देखाउने काम चाहिँ नगर्नुहोस्। मैले त आउने बित्तिकै थाहा पाइसकेको थिएँ, जस्तो जति पनि विदेशमा बस्ने दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ जो दुःख गरिराख्नु भएको छ, उहाँहरूप्रति आश्वासन देखाउनु अर्थात् भर पर्नु चाहिँ बेकार नै हो जस्तो लाग्छ। यति धेरै दुःख, यति धेरै कष्ट गरेर चाहिँ केही कुराहरू गरिरहेको हुन्छन्, तथापि पनि सोचे जस्तो हुँदैन। त्यस कारणले सोचे जस्तो समय भएन, सोचे जस्तो जिन्दगी भएन भनेर चाहिँ पछुताउनु पर्ने अवस्था छैन।
जे छ त्यसमा खुसी हुन सिक्नुपर्छ। तथापि पनि तपाईँहरूले पिक्चरमा देखिरहनु भएको भइरहेको कुरा चाहिँ वास्तविकता पाउनुहुन्न। यहाँनिर अमेरिका अमेरिका नै हो, यो दलदलको एउटा भुमरी हो। जति कमाउनुहुन्छ त्यति खर्च हुन्छ। तथापि पनि लग्जरियस जिन्दगी, सिस्टमेटिक जिन्दगी, सबै कुरा तपाईँले जिउनुहुन्छ। यहाँनिर जे चाहे तपाईँले त्यही कुरा पाउनुहुन्छ। नयाँ घर, नयाँ गाडी, नयाँ फोन, जे चिज तपाईँले चाहनुभयो त्यो चिज तपाईँले सहजै पाउनुहुन्छ, जुन नेपालमा पाउनुहुन्न यहाँ सहजै पाउनुहुन्छ, एक क्लिक भरमा तपाईँले पाउनुहुन्छ। तर त्यही फोनलाई, त्यही गाडीलाई, त्यही घरलाई यदि म्यानेजमेन्ट गर्न सक्नु भएन, क्रेडिट मेन्टेन गर्न सक्नु भएन भने भोलि सडकको बास हुन्छ। जिन्दगीभरि त्यही घर, त्यही गाडी भनेर कुद्दा कुद्दै कुद्दा कुद्दै तपाईँको जिन्दगी सकिन्छ यहीँनिर, उमेर यहीँ सकिन्छ, यहीँ बित्छ। जति कमाउनुहुन्छ त्यति पूर्ण रूपमा खर्च हुन्छ, विशेष त हुँदा हुन्छ। मैले अनुभव गरेको केही, मैले काम गर्ने क्रममा केही दाईहरूसँग, केही अङ्कलहरूसँग चाहिँ अन्तर्क्रिया गर्दाखेरि मैले प्राप्त गरेको अनुभव चाहिँ यही नै हो। त्यस कारणले पिक्चरमा खुसी, भिडियोमा खुसी पक्कै पनि यहाँका व्यक्तिहरू हुनुहुन्छ, तर भित्री आनन्द, भित्रको खुसी, भित्रको सुख चाहिँ कमै हुनुहुन्छ। सबैजना हुनुहुन्न मैले भनेको छैन, कमै व्यक्ति पाउनुहुन्छ तपाईँले यहाँनिर। जे जस्तो भने पनि नेपाल जतिको सुख, नेपालमा जतिको आनन्द, त्यहाँ जतिको खुसी, त्यहाँ जतिको सुख चाहिँ कहीँ पनि छैन जस्तो लाग्छ मलाई। केही गरे नि प्राप्त गर्न सकिने जस्तो लाग्छ। हस् त, भिडियो यहाँसम्म हेर्नुभयो, माया गरिराख्नु भएको छ। आगामी दिनबाट तपाईँहरूको मायाको अपेक्षा गर्दछु। जति पनि साथीहरू नयाँ हुनुहुन्छ, कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नु पक्कै पनि नभुल्नुहोला। आगामी दिनहरूमा यस्तै यस्तै नयाँ कन्टेन्टहरू लिएर तपाईँहरू समक्ष आउनेछु। अहिलेलाई बिदा दिनुहोस्। हस्त, नमस्कार।